पुण्य गौतम सर हुनुहुन्छ, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much.
जिन्दगी कसरी चलिरहेछ पुण्य सरको हिजो आज?
जिन्दगी ठिकठाकै छ, ठिकै चलिरहेछ, चिसो बढेको छ।
हिजो 2 बजे स्वयम्भुबाट अभियन्ता, सामाजिक अभियन्ता आशिका तामाङ प*क्राउ परेकी छिन्। आज म्याद थपेको भन्ने कुराहरू पनि आइरहेको छ होइन? अलिकति हाम्रो दर्शकलाई यो अपडेट गराइदिनुहोस् न, के भएको छ खास?
आशिका बहिनी प*क्राउ हुने हल्ला चाहिँ 2-3 दिनदेखि चलिरहेको थियो। जुन दिन उनले यहाँ पशुपति क्षेत्र विकास कोषमा आएर धरना दिइरहेका कर्मचारीहरूलाई उत्साहित गर्दै त्यहाँ देशभक्त बर्दिवाल सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीको इन्सपेक्टर साहब लगायत धेरै व्यक्तिलाई ललकार्दै, अब हल्ला त उनको क्यामेरामै चस्मा छ, के अरे क्यामेरा छ भने उनको चस्मामै होइन, अब त्यो के हो मलाई थाहा छैन। उनले जसरी त्यहाँ हङ्गामा मचाइन्, उनको भिडियोहरू पनि सोसियल मिडियामा धेरै ट्रोल र भाइरल भइरहेका छन्। र त्यसपछि लगत्तै पशुपति क्षेत्र विकास कोषकै कुनै हाकिम हो या यता ढल विकासको, बागमती ढल विकासको अधिकृत हो मलाई थाहा भएन, कसैलाई गएर बागमती सभ्यताको अधिकृतलाई गएर घुस्या तिमीहरू जस्तो भनेर आदि इत्यादि मुख छाडिन्।
बागमती सभ्यताको।
त्यसपछि उनी वारेन्टेड थिइन् चौतर्फी र उनी स्वयम्भूमै रहेछन् र उनलाई तपाईँले भनेअनुसार दिउँसो 2 बजे प*क्राउ पुर्जीसहित प*क्राउ गरिएको छ। तर यहाँ हङ्गामा कस्तो भएको छ भने आकाशै खस्यो, धरती नै फाट्यो, लौन नि ज्यानमारा केसै लायो टाइपले हल्ला भइरहेको छ। सुरज सर, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ एकदम वाकिफ हुनुहुन्छ, कतिपय अवस्थामा यो अभद्र व्यवहारवाला मुद्दाले तपाईँको करियर बनाइदिन्छ, कहिलेकाहीँ चाहिँ ड्यामेज गर्छ, कहिलेकाहीँ बनाइदिन्छ। अब आशिका तामाङको मुद्दा यसै पनि बढीमा 24 दिनसम्म लम्बिने मुद्दा हो, त्यसपछि त धरौटी खोल्छ खोल्छ। अनि यो जिल्ला अदालतमा नपुगेर सिडिओ साहबको इजलासमा चल्ने मुद्दा हुनाले यो अत्यन्तै सामान्य केस कसैलाई 24 घन्टाभन्दा बढी राख्नु पऱ्यो भने अभद्र व्यवहार लगाइदिइहाल्छ। मलाई नै कैयौँचोटि लगाएको थियो होइन, त्यसबाट मैले त क्लिन चिट पाएँ। तपाईँलाई यति कुरा भन्छु कि आशिका तामाङ बहिनीको रिहाईको माग गर्दै अब मनिषा गौतम मेरो चेली पनि हो, हाम्रो मावली गाउँको चेलीबेटी हो, उहाँ पनि अब बन्दी प्रत्यक्षीकरणको रिट लिएर आज म पुनरावेदन गर्नको लागि यता उच्च अदालत पाटन पुग्दा उहाँ पनि त्यहाँ पुग्नु भएको रहेछ। भनाइको मतलब अहिले उनका फ्यान फलोवर्सहरू पनि छन् आशिका तामाङको। मलाई पनि अपसोच छ, दुःख छ, आशिका तामाङ बहिनी समातिएकोमा म खुसी छैन, मलाई अपसोच छ, दुःख छ। तर कुरा के हो भने तपाईँ कसरी चल्ने, तपाईँ संवैधानिक हिसाबले चल्ने कि कानुनी फ्रेमवर्कभित्र हिँड्ने कि? एकचोटि आशिका बहिनीलाई म अनुरोध गर्न चाहन्छु, छुटेर आएपछि उहाँसँग संवाद होला, तपाईँ भन्नुहोस् न, कसैलाई हजारौँ हजार लाखौँ मान्छेले हेर्ने गरी क्यामेरामा भ्रष्टाचारी बनाइएको छ, न उसलाई अख्तियारले मुद्दा लगाएको छ, न उसलाई अदालतले प्रमाणित गरेको छ। क्यामेराको अगाडि दुनियाँ सामु भ्रष्टाचारी भनेपछि ऊ आफ्नो परिवारमा कति अपहेलित होला, उसका बच्चा केटाकेटीले के भन्नुन्, उसको इष्टमित्रले के भन्नुन्, ससुराली जाँदा ससुराली खलकले के भन्नुन्, मावलीले के भन्नुन्, नखाएको विष लाग्ला कि? लु कोही भ्रष्टाचारी नै छ भने पनि त्यसलाई प्रमाणित गर्ने काम भनेको अदालतले गर्छ। त्यसकारण अब यो देशभक्त बर्दिवाल नेपाल प्रहरीको पनि एक ढङ्गको हुर्मत गरिएको छ। इन्सपेक्टर साहब भनेको एउटा माथिल्लो ओहदाकै अधिकृत हो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भन्न चाहन्छु भने अर्को कुरो पनि तपाईँको विचारणीय छ। आशिका तामाङ बहिनीले गरेको गतिविधिले सामाजिक रूपान्तरण ल्याए कि उहाँको व्यक्तित्व ब्रान्डिङ भयो वा रिब्रान्डिङ भयो, यो कुरा सोच्नुपर्छ। हुन त म घटिया मान्छेले जस्तो आरोप उनलाई लगाउन चाहन्न, जस्तो कि उनका विरोधीहरूले सामाजिक सञ्जालमा एकदम तथा नाम बोल्ने, गाली गलौज गर्ने, अथवा जर्मन रिटर्न, जर्मन नागरिक उतैको खैरेछ विवाह गरेको, अझ कतिले त नेपालको सिटिजनसिप नि चेक गर्नुपर्ने अवस्था होला, सिटिजनसिपको स्ट्याटस के छ भनेर भनेका पनि छन्। कतिले त अझ यो थर्काएर उही रवि लामिछानेले टुँडिखेलमा राखेर नाकको डाँडी भाँच्ने स्टाइलमा वक्तव्यबाजी गरेर एकजना एक ठाउँमा रेड हानेर दर्जनौँसँग असुली गर्ने एउटा यो ढङ्गको गतिविधि भनेर यस्ता वाहियात कुतर्कहरू पनि गरिरहेका छन्। म यसमा बिलिभ गर्दिनँ। म भन्छु भले आशिका तामाङको नियत ठिक होला, उनले सामाजिक सुरक्षा अथवा सामाजिक सुधार गर्न खोजेकी होलिन्, उनी इनोसेन्ट होलिन्, निर्दोष भावनाकी होलिन्, तर के उनका गतिविधिहरू स्वाभाविक छन्, कानुन सम्मत छन्? उनी फ्रस्ट्रेसनमा त छैनन्। जस्तो तपाईँलाई भन्छु, यो एयरपोर्टवाला उनका चारवटा घटनालाई प्रतिनिधिमूलक घटनाको रूपमा तपाईँ सामु राख्छु।
कतिपय दर्शकले के भन्नुभएको छ भने उहाँले गरेको कामहरू चाहिँ ठिक छ, तर अलिकति व्यावहारिक हिसाबले अलिकति भएन भन्ने कुराहरू पनि आइरहेको छ।
बचकना छ अथवा उहाँलाई कसैले प्रयोग त गरिरहेको छैन भन्ने कुरा पनि उठेको छ। किनभने यहाँ त के छ भने अचेल
तर उहाँले उठाएका एजेन्डाहरू ठिक छ पनि भनिरहेका छन् दर्शकले।
होइन, त्यो एजेन्डालाई इम्प्लिकेट गर्नु पऱ्यो नि, समाजमा सुधार ल्याउनु पऱ्यो नि। अचेल के छ भने चारजना सोसियल मिडियाकर्मी, सबैलाई भने होइन, तपाईँहरू जस्तो सज्जन सोसियल मिडियाकर्मी युट्युबर पनि छन्, चार पाँचजना बस्यो, रेडी 1 2 3 एक्सन भनेपछि फिल्डमा उत्रिने चलन पनि आएको छ। त्यो एक प्रकारको सामाजिक सुधारको फिल्म सुटिङ पनि भइरहेको छ, कलाविहीन नाटक पनि भइरहेछ। मैले उहाँलाई भन्न खोजेको होइन, तर तपाईँलाई एउटा कुरा के भन्छु भने क्यामेरा पनि कहाँ घुसाउने कहाँ खिच्ने यो हजारचोटि सोच्नुपर्छ। आजको कानुनले के भन्छ भने तपाईँलाई त कानुन नलागेर न हो, नजाने अभद्र व्यवहार बाहेक अरू पनि मुद्दा लागिरहेछ कि, साइबर कानुन लागिरहेछ कि, अरू मानहानिका मुद्दाहरू लागेको छ कि, कसैको पनि व्यक्तिगत अनुमति बिना भिडियो फोटो खिच्न, प्रकाशन प्रसारण गर्न पाइँदैन। यहाँ त कानुनमा नटेकेर हो। तपाईँले त मेरो पर्मिसन लिनुभयो, मेरो भनाइलाई जस्ताको तस्तै राख्नको निम्ति तपाईँले खिच्नुभयो भने त्यो चाहिँ अनुमति सहितको भयो। तर कसैको पनि चरित्र हत्या हुने गरी क्यामेरा तेर्सनु पाइँदैन, ठाउँ ठाउँमा क्यामेरा छिराउन पाइँदैन भन्ने त एउटा मान्य सिद्धान्त हो, नम्बर 1। नम्बर 2, मैले तपाईँलाई भन्नै पर्छ कि आशिका तामाङको यो गतिविधिले समाजको सुधार भयो। म प्रश्न सोध्छु, जस्तो एयरपोर्टमा उहाँले छापा हान्नु हो, एउटा त अब पुलिस कारिता पनि हो, पुलिसगिरी पनि हो त्यो। अब उहाँ जानुभयो, उहाँ कुनै अख्तियार प्रहरी होइन, तर जानुभयो, उहाँले उठाएका कुराहरू त ठिकै थिए। त्यहाँ पार्किङ शुल्क चर्को भयो, त्यसरी लिनु हुँदैन, त्यसलाई सकेसम्म खारेज गर्नुपर्छ भन्ने आवाज त उहिलेदेखि उठ्या हो, उहाँले मात्रै उठाएन। तर तपाईँलाई म भन्छु, मिडियामा पुरा हङ्गामा मचियो, सबैतिर भिडियो आयो, वा आशिका भनियो, हामीले पनि तारिफ गऱ्यौँ। आज म सुन्दैछु त्यहाँ भाउ पार्किङ शुल्क घट्नु सट्टा बढेको छ, अन्तर त केही भएन, टाइटाइ फिस हात्ती आयो हात्ती आयो फुस्सा हुनु पर्थ्यो। के भने उहाँले त्यहाँ त्यति गरिसकेपछि वा नगरिकनै अदालत जानु पर्थ्यो र आदेश ल्याउनु पर्थ्यो। पार्किङ शुल्क घटाएको वा खारेज गरेको भए उहाँलाई वाह भन्थे। अनि अर्को घटना म तपाईँलाई भन्छु, एक ठाउँमा जानुभयो, उहाँले एउटा सामान देखाउनु भयो, ए यो यतिको सामान र यतिमा बेच्ने, मानौ त्यहाँ 25 रुपियाँ लेखिएको होला, उहाँले भन्नुभयो यहाँ 25 लेखेको छ त, तपाईँ चाहिँ लगेर यतिमा बेच्ने भन्नुभयो। तर उहाँले के ख्याल गर्नु भएन भने भारू 25को नेपाली मूल्य कति हुन्छ उहाँलाई हेक्का भएन। अब त्यो भिडियो खिच्नुभयो, उहाँले भन्न सक्नुहुन्थ्यो, गल्ती महसुस गर्न सक्नुहुन्थ्यो, ल है साथी यो भिडियो नराख्नु, म आफै पजल बने, यस्तो भोलि ट्रोलको शिकार हुन्छु, ल सरी है सरी, तपाईँले गरेको काम त ठिकै रहेछ, मैले हेर्नु कुरो बुझिनँ भन्नु पर्थ्यो। तर त्यो पनि भन्नु भएन उहाँले, हेर्नुहोस् है। अनि अर्को ठाउँमा उहाँले बिचरा बुढी आमै जस्तो देखिन्थ्यो, त्यहाँ गएर एउटा पानी होइन नर्मली अब 20मा किनेर ल्याएको होला, 25मा बेचिन होला, ए बाबा बिचरा उहाँका खाने मुख धेरै होलान्, पापी पेट छ। अब 5 स्टारमा गएर तपाईँको कानुनी ढङ्गले तपाईँले 50 रुपियाँ बढीमा 50 रुपियाँको मेटेरियल छ यो चियामा, तपाईँले यसलाई 500 वा 1000 किन लिनु हो भनेर उहाँले लडाइँ लड्ने कि त्यो फुटपाथमा गएका व्यक्तिहरूको बिचमा होइन सानातिना व्यापार चलाइरहेका मान्छेलाई फ्रस्ट्रेसनमा पार्ने। अनि भात होटलको उहाँले अनुगमन गर्नुभयो, त्यहाँ खाद्य गुण नियन्त्रण कुनै पनि प्रतिनिधिलाई उहाँले लानु भएन, नापतौल विभागको खाद्य गुण नियन्त्रण प्रतिनिधिलाई लानु भएन, हाइजेनिक खाना छ कि छैन चेक जाँच त उनीहरूले गर्छन् नि, ल्याब टेस्ट गर्नु पर्थ्यो त्यहाँ हो। अब एक दुईवटा होटल जानुभयो, हङ्गामा मचाउनु भयो। म सुन्दैछु उहाँले 300 रुपियाँ थाली गर्ने, 400 थाली गर्ने भन्नुभयो, तर आज झन् भाउ बढेको छ भन्ने बित्तिकै तपाईँले गरेका कामहरूले समाजमा तात्विक रूपान्तरण भयो भने चाहिँ त्यसको अर्थ छ। जस्तो तपाईँले भिडियो खिच्नुभयो, मैले सहयोग गरेँ, आज घनश्याम गौतमजीको उपचार पनि राम्रै चल्दैछ, तपाईँले कति मान्छेको ज्यान बचाउनु होला हो, तपाईँको क्यामेराले गरेको कमाल त्यो हो, र मैले गरेको सहयोग, मैले दिएको सानोतिनो रकमको उपयोग त्यहाँ हो क्या। त्यसकारण म आशिकाजीलाई भन्छु कि तपाईँले अब शैली बदल्नुपर्छ, तपाईँ चेन्ज हुनुपर्छ, तपाईँले कानुनी ढङ्गको लडाइँ लड्नुपर्छ। यसरी कति दिन गर्नुहुन्छ? अब पिसाबको कुरा जहाँसम्म आयो, हेर्नुहोस् है, एउटा कुरो म तपाईँलाई भन्छु, टोयलेट बाथरुम छैन, अब त्यो तपाईँको युरिनरी ब्लाडरै ध्वस्त होला जस्तो भइसक्यो, अब त्यो त ब्लास्ट हुन्छ, पिसाब त रोक्न सक्दैन। अब त्यसपछि तपाईँलाई म भन्छु, टन्न पानी खाएको छ, अब मलाई यहाँ पिसाब आएको छ, काहीँ केही भएन भने कानुन जेसुकै होस्, मैले त आफू स्वस्थ रहनु पऱ्यो नि, यसो यसो अन्तरकुन्तर द्वार हेरिहाल्छु। अब टोयलेट बनाउने माग गर्नु पऱ्यो क्या।
अनि अहिले तपाईँलाई एउटा कुरा थाहा छ, विकृतिको त सीमा छैन। यो बेप्रासङ्गिक अप्रासङ्गिक कुरा हो। कतिपय टिकटकमा गेम खेल्ने भाइ बहिनीहरूले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, यो राष्ट्रिय गान बजाउन थालेछन् के। यो बाबा तपाईँको पैसा केन्द्रित गेम भइरहेछ, तपाईँले राष्ट्रिय धुनको दुरुपयोग गर्ने, त्यहाँ कानुन आकर्षित हुँदैन, त्यहाँ त मुद्दा लाग्न सक्छ, केस फाइल नगर्न हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने आशिका बहिनीलाई कुनै गम्भीर चार्ज लगाएर राज्यमा एकदमै अन्यायपूर्वक थुनिएको भन्दा पनि अब लौ त भनौँ भने उनी यसै गरी गइन् भने उनको मनोबल बढ्छ र उनले ठाउँ ठाउँमा क्यामेरा तेर्साएर सबैलाई हेरेस गर्छिन्, राखराख्ती पार्छिन् भनेर पनि होला। र आशिका बहिनी आज हिरासतमा जानु पर्दैन थियो। अनि एक ठाउँमा गइन्, टुरिस्ट पुल रहेछ, त्यहाँ त शुल्क उठाउने नियम रहेछ, त्यहाँ पनि हङ्गामा खडा गरिन् भन्नाले उनले
त्यहाँ पनि पैसा बढ्यो भन्ने पो कुरो आइरहेछ, फेरि के हो
त्यहाँ पनि पैसा बढ्यो रे, घट्नुपर्ने ठाउँमा झन्झन बढेको छ। अब एउटा मजदुर तपाईँको गरिब मान्छेले 20 रुपियाँको पानी 25 रुपियाँमा बेच्यो, त्यहाँ उनलाई किन डिस्टर्ब गर्न जाने?
भन्ने कुरा आइरहेछ।
जहाँ जहाँ अनुगमन गरेको त्यहाँ सुधार हुँदैन भने त्यसको अर्थ के भयो? जहाँ टोयलेट बाथरुमै छैन त्यहाँ पिसाबले पेलेर मान्छे काहीँ यसो उभिएर लघुशङ्का गरिरहेको छ भने उसलाई किन बदनाम गर्ने भन्नाले यी कुराहरूमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
हस् पुण्य सर, यो भिडियो हामीले धेरै बनाउन चाहेनौँ।
ल तपाईँलाई धन्यवाद।
समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। आशिकालाई आज कति दिनको म्याद थपेर रहेछ, केही जानकारी भएको छ तपाईँलाई?
होइन, अब नर्मली 3 दिनको थप्छ, 5 दिनको थप्छ, त्यो मध्ये 3 को थप्यो कि 5 दिनको थप्यो यो हेर्न बाँकी छ।
यो चाहिँ अलिकति अपडेट हुनु भएन।
होइन, यो अपडेट यस्तो हो, सबै कुरोमा अपडेट भएर सम्भव पनि छैन, किनभने मसँग यहाँ इन्टरनेटको सुविधा छैन, अब यहाँ डाटा सकिया छ भन्ने बित्तिकै अपडेट हुन के
जस आज उहाँ विरुद्ध अर्को एउटा रिट पनि परेछ कि परेछ भन्नुभयो होइन तपाईँले?
पर्यो? ए होइन, बन्दी प्रत्यक्षीकरणको रिट भनेको चाहिँ उहाँलाई रिहा गर्नको लागि गरिएको रिट हो, अदालतमा पारिएको।
ए बन्दी परेछ, ओके।
अब त्यसबाट के हुन्छ, म पनि उनको शीघ्रातिशीघ्र रिहाई होस् र उनले बाटो र कार्यशैली बदल्नुपर्छ। उनको इन्टेन्सन ठिक होला कि उनी पनि अब आउने चुनावमा ब्रान्डिङ गरिएकी हुन्, सिँगार पटार गरिएर उभ्याइएको हो भनेर उनका विरोधीहरूले शङ्का गर्ने आधार नपाउन्, म यही भन्छु। Thank you.